तपाईँ मेरो घरमा पुग्नुपर्छ नि होइन? अनि छिर्दियो भने
टाइम हो। हेलो बाजेहरू,
ठिकै पऱ्यो है।
हामी चाहिँ हुटमा छौँ।
ए हो, 6:30 पनि हुन आँट्यो, 6:25।
हेर्नुहोस् गाइस, कस्तो दामी छ हुटमा। म OMG क्या है भाइ साहब, मैं पहली बार हुटमा छौँ हामी।
सबैलाई
ओहो, स्टार्ट now. हो गुड, बाजेले जस्तो गर्नुपर्छ होला यसरी।
कहाँ जस्तो
बाजे उहीँ ऊ माथिसम्म मात्रै होला नि बाजे, कि टाढा छ?
टाढा होइन, यहाँ बारीसम्म डाँडासम्म
यो गाडी भएर फर्केछ।
फिर्छ, फिराउने हो भरे यसैमा आउने नि।
मतलब
कसको छोरी हो, कता हो?
माथि जानु पर्यो र साह्रो पर्यो। बोतलहरू त मेरोमा पनि बोतलहरू छ है गुरुजी। कहाँ पत्थर त्यहीँ छ सबै। के छ है ल, मेरो पनि फुट्ने छ है।
अबदेखि त चेक साट्न जाँदा नि भाडा लिने बेला हो।
बोक्नुपर्ने हो।
तपाईँ मेरो घरमा पुग्नुपर्छ नि होइन? निकै वर्ष पहिले हो पुगेको यसो। अनि भुइँचालोमा छोरा अन्त तेरो पन्थी गरी नातिनीहरू चलाएर पढाएर चाहिँ अहिले मैले याद ल्याइराख्नु अनि पाइँदैछ भने नजिकै फुटेर बस्यो।
गाई आउनु।
कुरमा एकछिन बिसाउनु लाउनु किन म त पिसाब आइहाल्छ, साह्रै के भयो सुनेर पुग्नु
हो पत्र घुमाएर
Have a good luck. Woohoo! Hello. Hi. Guys, हेर्नुहोस्, म हुटमा छु फर्स्ट टाइम। कस्तो मजा आउँदो रहेछ यस्तो दृश्य हेर्नु पाइने रहेछ। हजुरहरू पनि हेर्न चाहनुहुन्छ भने if you want to.
आफ्नो गाउँमा हेर्नु पाइने रहेछ है।
हुटमा बस्दा मजा रहेछ नि बाजे, कस्तो राम्रो गाउँहरू देखिया हो।
तर तराईमा तर पिचमा त हुँदैन नि, समस्या हुँदैन नि, लडाइँ मार्छ।
ए
रमाउनुका लागि के भन्छ?
त्यसले तिनीहरूले त्यसो भनेर म त तिनीहरू पनि फिर्यो, अनि गाडी लैजा लैजा भनेर आयो नि, गयो नि त।
त्यहाँ त ढल्किनै पर्ने।
नभएखेरि त मान्छे जस्तो होइन। जानेर निक्ल्यो कि नजाने निक्ल्यो होला हौ, नजाने निक्लेको नि होइन। त्यो मान्छे चाहिँ नापेको भित्र गाडीमा जान्न भनेर अघि पनि जबरजस्ती लगाएको तिनीहरूले नापेको छ भनेर। ए त्यो बुढो पनि यहाँ छ अब, त्यो पनि पस्ने त्यो बुढो पनि यहाँ।
त चाहिँ जङ्गल हाम्रोमा मात्रै के गर्नुपर्छ, यहीँ जङ्गलको
चित्त बुझाउनु पर्छ हौ जेठा, चित्त बुझाउनु पर्छ।
हजुर। मेरो त
कत्रो उड्यो।
काली चोप्से जस्तो पो त हो। म त महिना महिनामा हिँड्छु, कहिले दुई खेप हिँड्छु महिनामा, यसो हेर्छु त्यतिकै छ
म चाहिँ वर्षमा एकचोटि आएको होला नेपाल।
होला नि।
काम साम गर्थेँ। नेपाल
Enjoy your life. जिउन्जेल। Look at here, उहाँहरू त बसिराख्नु भएको छ, हामी युथहरू किन नो है?
अस्ति लकडाउनमा एकचोटि आएको रहेछ, त्यो बेला आएको थिइनँ।
यो
नहीं ओए अमृत अमृत टिप्नु लाग्यो।
फागुन 21 गते अन्तरिम सरकारको चुनावको लागि मतदाता सङ्कलन गर्नु आजदेखि सुरु गरेको छ। समाचारमा भन्दैछ आजदेखि। तर के गरेको को नि, 16 वर्ष पुरा भएको
Stay tuned, guys.
आजसम्ममा, अझ 16 र 17 लाग्यो। त्यसले मतदाता नामावली भर्नु पाइने, तर मतदान गर्नु चाहिँ पछि 18 वर्ष पुरा भएपछि चाहिँ पाउने अरे। त्यसो भन्छ समाचारमा त्यसो भन्छ। यो अस्तिको पालिमा कति त्यो मतदाता नामावलीको भर्नु छुटेकोहरू मैले हिजो समाचारमा ससै सुनेको थिएँ।
स्थानीय चुनाव पनि छिटो हुनु पर्यो
स्थानीय चुनाव त पछि एकैचोटि हुन्छ, 84मा हुन्छ यो प्रतिनिधि सभाको चाहिँ मन्त्रीमण्डलको लागि हो
हो। स्थानीय चाहिँ एकैचोटि 84 मात्रै हो।
84। यो त अहिले 6 महिना अन्तरिम सरकार हो नि त। अस्ति अनि यो जेनजीले गर्दा प्रतिनिधि सभा के भन्छ सरकार विघटन भएको छ नि त, नयाँ सरकार। अब यिनीहरूको जेनजीको चेन्जी खुस्किन्छ, अब खुस्किन्छ।
अगाडिका सरकार त खुस्किन्छ हाल्यो।
अब यिनीहरू के अरे अब 6 महिने सरकार के गर्छ यो अहिले कहिले के अरे 6 महिना सरकार चलाउँछ अन्तरिम सरकार। त्यहाँदेखि फागुन 11 गते चुनाव भयो।
यस्तो युथ।
चुनाव भएपछि त्यहाँदेखि को को आउँछ नि त्यहाँ, त्यतिखेर को को पुनर्गेर आउँछ,
ओहो, पुरा बाजे त भुइँमै बस्नुहुन्छ। हाई गरिदिनु न बिचरा।
बाटोहरू उकालो होला हौ।
हाई गरेर हाई गरिदिनु पर्छ त बाजेहरूले।
हाई गर्दाखेरि हाई आएकै थिएन, हाई गर्दाखेरि हाई आएकै थिएन।
अनि अनि
तुम्हें शर्म है कुछ? कुछ शर्म आया है?
यसरी हातले हाई गर्ने हो के? उहाँले तपाईँहरूलाई साथी भनेर चिनौँ भनेर हाई गरे नि त, यसै त गरेन नि। अनि त्यतिखेर अह होइन, यसरी हेरेर हाई गरे नि।
होइन, आँखा यता माथि हेरेन, तल भित्र मात्रै हेऱ्यो है।
म त उहाँको साथी पो हुनुहुँदो रहेछ भनेर गर्नुहुन्छ होला अब।
मेरो साथीभाइ तल दुईजना थिए।
हाई भनेको चाहिँ अब नमस्ते गरे जस्तो के साथीभाइसँग हाई गर्ने।
अघि त्यो तल खाल्टीमा चढ्ने त्यो उप्रेतीले भरे भोलि अर्को दिउँसो अझै काम सिद्धियो भने नभए 12 गते बोलाएको।
अब त्यो हाइडुङ्गेको छोरा हो त्यो,
हाइडुङ्गेको छोरा हो कि कुनो चिन्दिनँ, हाइडुङ्गेसँग चिन्दिनँ ती लौरे लौरे उप्रेती।
लौरे। ए उसो भए हाइडुङ्गे लौरे हो।
हो हो, इन्द्राको लौरे नै।
जमिदार कि के पो भन्थ्यो नि हो?
होइन, घर जानु यता पछाडि चुनमदन अब निक्लिँदा एकछिनमा चुनमदन फोटो खिच।